पूर्व गृहमन्त्री सुदन गुरुङ 48 दिनपछि फेरि पुनर् रिटर्न भएर गृह मन्त्रालय प्रवेश गरेका छन्। गृह मन्त्रालय प्रवेश गरिसकेपछि मलाई फसाउनेले त फसाए फसाए, मेरो अब छानबिनबाट म क्लियर भएर आएँ, जसले मलाई फसायो उसलाई छानबिन हुन्छ भनिसकेपछि भ्रष्टाचारीहरूको गयो सातो, बाघको इन्ट्री भयो भन्दै जनताले गरे यस्तो तारिफ। ल हेर्नुहोस् यो भिडियो क्लिप। दर्शकबिन, अब धेरैजनाको निन हराम भएको छ। आज रातिबाट उनीहरूको फेरि के जाल झेल रचिने हो भन्ने कुरा प्रश्नै प्रश्न छ भने सुदन गुरुङको पहिलो निशानामा को पर्छन् त भने जनताले अड्कल गरिरहेको बेला पत्रकार किशोर श्रेष्ठलाई देखाइरहेका छन्। पत्रकार किशोर श्रेष्ठले भए नभएको कुराहरू मिडियामा ल्याएर चाहिँ सुदन गुरुङलाई पदमुक्त बनाउनलाई भूमिका खेलेको भन्ने अहिले सामाजिक सञ्जालमा चलिरहेको बेला अब गृहमन्त्री सुदन गुरुङले अब के गर्लान् त? गृहमन्त्री सुदन गुरुङले अब पक्कै पनि फेरि प्रतिशोध साध्छन् कि साँच्चीकै गलतलाई गलत र सहीलाई सही भन्छन् भन्ने जनताको हेराइमा अब एकदमै आश लागिरहेका छन्। हो दर्शकबिन, पुराना नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजिरहेको भन्ने कुरा पनि अहिले सामाजिक सञ्जालमा चलिरहेको छ। सामाजिक सञ्जालमा जे जे चल्छ त्यस्तै त्यस्तै मैले भ्लगमा लिएर आउने गरेको छु। तपाईहरुलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। महावीर पुन पनि मन्त्री बनेका छन्। अब महावीर पुनले आफूले राखेका कुराहरू आफै गर्न पाउने भइसकेपछि महावीर पुनलाई पनि दर्शकबिन मन्त्री बनाइएको हो भने अहिले प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा धेरै नै संसद भवनभित्र एकदमै राजीनामा माग्दै आन्दोलन गरिरहेका छन्। प्रतिपक्षले किन यस्तो हुँदैछ त? के यो राजनीतिक यस्तै गरेर चाहिँ खुट्टा तानेर अगाडि बढ्न नदिने हो भन्ने जनताका प्रश्नै प्रश्न छन्। दर्शकबिन, तपाईहरुलाई के लाग्छ? साँच्चीकै सुदन गुरुङले अब भ्रष्टाचारीहरूलाई क्लियर गरेर चाहिँ छानबिन गर्लान् त? कतिपयको भनाइ छ अब यो बालेन शाहले आफ्नै गोजीमा राखेको गृहमन्त्री सुदन गुरुङलाई दिन्छन्। सुदन गुरुङलाई गृहमन्त्री दिएन भने प्रधानमन्त्रीको पद पनि पछार्न सक्ने ल्याकत राख्छन् गृहमन्त्री सुदन गुरुङले। त्यसकारणले गृहमन्त्री सुदन गुरुङमा त्यत्रो क्षमता छ भन्दै जनताले प्रश्न उठाइरहेका छन्। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोस्। किनकि धेरै मान्छेहरूले भनिरहेका छन् सुदन गुरुङलाई चाहिँ यदि गृहमन्त्रीबाट हटाइयो भने सत्ता 2 दिनमा चट पारिदिन सक्छन् भन्ने कुरा छ। के छ त सुदन गुरुङमा त्यस्तो खालको डेन्जर खालको चाहिँ शक्ति? दर्शकबिन, तपाईँहरू भन्न सक्नुहुनेछ। मलाई चाहिँ अलिकति विश्वास पनि लागेको छैन। सुदन गुरुङ एउटा व्यक्तिमा त्यत्रो क्षमता सरकारै ढाल्न सक्ने के चाहिँ छ होला त? कतिपयले भन्छन् विदेशीले चलाएको सुदन गुरुङ हो, त्यस कारणले गर्दा सुदन गुरुङलाई गृह मन्त्रालयबाट फ्याँक्न सक्दैनन् भन्दै यसरी भनेका छन्।
अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो। फेरि कसैलाई छोड्नु चाहिँ भएन। दोष भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पर्यो नि फेरि।
दर्शकबिन, यो भिडियो पनि सुन्नुभयो होला। यो भिडियो सुनेपछि तपाईँलाई के लाग्यो? साँच्चीकै यस्तो चलखेल हुन्छ त हाम्रो नेपालमा? कतिपयको भनाइ छ अब बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीबाट हटाएर रासपाले प्रधानमन्त्री रासपा सभापति रवि लामिछानेलाई बनाउँछ भन्दै एकजना दिदीले यसो भनिन् कि अब बालेन शाहकै कारणले गर्दा 2/3 मत पाएको हो, नत्र भने बालेन शाह यदि रासपामा एन्ट्री नगरेको भए रासपालाई बत्ती बालेर खोज्नु पर्थ्यो, त्यो कसरी हटाउँदा छन् त भन्दै यसो भन्छन् यी दिदी। ल हेर्नुहोस् यो पनि भिडियो जस्ताको तस्तै।
बालेनलाई आएको भोट हो, फेरि यो रासपालाई आएको भोट होइन। तपाईँहरूले सम्झिनु होला घन्टीलाई आयो रविलाई आयो भनेर कुनै हालतमा हुँदैन। बालेनलाई आएको भोट हो, बालेनले ल्याएको भोट हो यो सबै जुन रासपा अहिले 2/3 छ बालेनको कारणले छ।
कुरो सत्य बोल्दैछन् दिदीले।
अब बालेनलाई
बालेनलाई देखेर मान्छेले भोट दिए।
विचार गर रासपा हो।
नै राजीनामा दिएर बालेनलाई चाहिँ प्रधानमन्त्रीबाट हटाएको खण्डमा फेरि यो पार्टी कतातिर जान्छ हेर्दै जानुहोस्।
भारतले रवि लामिछानेलाई सम्मान गर भन्दैमा फुरुक्क नचम्क्याऊ।
ए बालेनलाई प्रधानमन्त्री बनाउने भनेपछि जनताले भोट दिए।
त्यो दिदीको कुरा सुन।
दिए किनभने होइन बालेनको नेतृत्वमा फेरि रासपा चाहिँ यो ठाउँसम्म आइपुगेको हो कि, नभए यो ठाउँमा आउने स्थिति थिएन।
यदि बालेन शाह रासपा नआएका भए बत्ती बालेर खोज्नुपर्ने दिन आउन सक्थ्यो।
नभए किन त सन्तोष परियारले राजीनामा दिए, धेरै मान्छेहरूले राजीनामा दिए रासपाबाट होइन।
सुमना श्रेष्ठ।
हामी सबैले हेरेका छौँ नि त।
दर्शकबिन, तपाईँहरूले भिडियो हेरिहाल्नुभयो। भिडियो सुनेपछि तपाईँहरूलाई के लाग्यो त? साँच्चीकै अब यस्तो होला त? प्रधानमन्त्री बालेन्द्र शाहलाई हटाउने कसैले तागत देखाउला त? यदि त्यस्तो भयो भने कता कता सामाजिक सञ्जालमा सुनिन्छ काङ्ग्रेसका सभापति गगन थापासँग मिलेर चाहिँ बालेन शाहले सरकार बनाएर चलाउनेछन् भन्ने कुरा पनि चल्छ। साँच्चीकै यस्तो होला कि 5 वर्षसम्म अब यो रासपाले प्रधानमन्त्री बालेन्द्र शाहलाई नै बनाउला भन्ने प्रश्नै प्रश्न उठेको बेला तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। मलाई चाहिँ जहाँसम्म लाग्छ 5 वर्षसम्म रासपाको पार्टीहरू फुट पनि हुँदैन, रासपाले देश चलाउँछ। र यता हर्क साम्पाङले बारम्बार चाहिँ संसद बैठकमा आन्दोलन गरिरहेका छन्। दर्शकबिन, के साँच्चीकै हर्क साम्पाङको माग सत्य छ कि कस्तो छ? तपाईँहरूलाई के लाग्छ त्यसमा पनि कमेन्ट गर्नुहोस्। हर्क साम्पाङले यसो गर्नु साँच्चीकै सही हो त? यदि हर्क साम्पाङले यसरी संसदमा बारम्बार अवरोध गरिराख्यो भने 5 वर्षसम्म अवरोध हुन्छ कि हर्क साम्पाङलाई कारवाही गर्छन् कि हर्क साम्पाङलाई पनि गृहमन्त्री बनाएर चाहिँ काम गर्न दिन्छन् त भन्ने प्रश्न छ। हर्क साम्पाङको सोच के हो भने सुदन गुरुङ जस्तो मान्छे, सुदन गुरुङ जस्तो मान्छे गृहमन्त्री बन्छ भने म पनि बन्न पाउँछु, पाउनुपर्छ भन्ने दाबी हो। किनकि कुनै समयमा सुदन गुरुङले हर्क साम्पाङको उमेरमा त म त के के बन्छु, के के बन्छु भनेका थिए। त्यो कुराले गर्दाखेरि अहिले संसद भवनभित्र दुईजना हुँदाखेरि सुदन गुरुङ चाहिँ दर्शकबिन अहिले गृहमन्त्री दुई दुईचोटि बनेका छन् भने हर्क साम्पाङ एउटा पार्टीको सभापति र एउटा सांसद मात्रै हुन्। त्यस कारणले गर्दाखेरि पनि यहाँनिर आन्दोलन गरेका हुन् भन्ने कुरा जनताले चाहिँ बुझिरहेका पनि छन्। दर्शकबिन, यो कुरा तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। मलाई त जहाँसम्म लाग्छ यो सत्य घटना हो, किनकि हर्क साम्पाङ इगो बोकेर हिँड्ने मान्छे हुन्। पहिले नि आजभन्दा 2-3 वर्ष अगाडि धरानमा चाहिँ सुदन गुरुङ एउटा टिम लिएर गएका थिए। त्यो बेला चाहिँ हर्क साम्पाङले कुनै सपोर्ट नगरेर खुट्टा तानेर चाहिँ सुदन गुरुङलाई लखेटिसकेपछि यो व्यक्ति चाहिँ नेपाली नागरिक होइन, यो चाहिँ तिब्बती नागरिक हो भन्दै उनले नागरिकता छानबिन पनि गर्ने योजना बनाएर चाहिँ नागरिकता देखाउनु परेको थियो सुदन गुरुङले। त्यहाँदेखि उनीहरूको चाहिँ अहिलेसम्म राम्रो अवस्था छैन भने भोलि पनि राम्रो अवस्था हुने देखिँदैन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई सुदन गुरुङभन्दा म माथि जान पाए हुन्थ्यो भन्ने छ। यो सत्य कुरा हो। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र मेरो सिस्ने शान्तिचोक.com युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस् यस्तै यस्तै भिडियो भ्लग हेर्नका लागि। यो मेरो भिडियो भ्लग हो, यो समाचार कुनै होइन। सामाजिक सञ्जालमा के के देखिन्छ त्यसकै बारेमा मैले भिडियो बनाउने गर्छु भने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमनानी नमस्ते भन्दै बिदा चाहन्छु। हवस् त, बाई बाई।